खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
त्यो अलक्षिणी यहाँ घरमा छैन जस्तो छ। अब के गर्ने अस्मिता?
कुरेर बस्ने, एकछिन पछाडि त आउँछ होला नि, आउने बित्तिकै च्याप्पै समात्ने त्यसलाई।
अब घरमा बसौँ भनेदेखि गाउँलेहरू आएर कतिखेर निकाल्लान् भन्ने पिर छ। दिनभरि यही जङ्गलमा आएर बसौँला, राति कसैले थाहा नपाउने गरी घरमा बास बस्न जाउँला।
मामाको मोबाइलमा त सम्पर्क हुन सकेन भन्छ। कहाँ जानुभयो होला, के गर्दै हुनुहोला, के खान होला? पहिला पहिला त केही भयो भने सबै कुरा भन्नुहुन्थ्यो, बताउनुहुन्थ्यो, बताउन आउनुहुन्थ्यो। अहिले त केही भन्न आउँदा नि आउदैन।
अहिले त विद्युत आइहाल्यो भने पनि मन्दिरमा लगेर टिका लगाउँदा खुट्टा ढोग्दा रात पर्छ, फोटो भिडियो पनि राम्रो आउँदैन। त्यही भएर अर्को कुनै दिन मिलाएर गरौँला।
हुन्छ, त्यसै गरौँ न त।
केटाहरू खोल्दियो यसको मुख।
यहाँदेखि घर गएर मनमा रिस डाहा राख्ने होइन, फुल्लेर बस्ने होइन, बुझ्यौ? हिँड।
हामीले त त्यो विद्युनीसँग छुटकारा दिलाउनलाई मात्र तिमीलाई यस्तो गरेको। त्यहाँ घरमा गएर बिनिसालाई गाली गर्ने, हेला गर्ने, भनेको नमान्ने गर्ने होइन है माल्दै, अहिले भनिदिएको छु।
अब यति बेला आइयो, भात पकाएर खाँदा त दसैँ बज्ने भयो। अब चार गाँस तातो त खानै पर्यो, फेरि भोलि बिहान उज्यालो नहुँदै हिँड्नुपर्छ।
अब ढोका लाएर सुतौँ भने महारानी कहाँ गइसकेको, कति बेला आइसक्यो, केही अत्तो पत्तो टुङ्गो छैन। अब नलाइकन सुतौँ भने कति बेला चोर आएर के सामान उठाएर लिएर जान्छ थाहै हुन्न। कमसेकम कतै जाँदाखेरि यहाँ गएँ त्यहाँ गएँ, यसो गर्दैछु, यति बेला आउँछु भनेर त भन्न पर्छ नि।
हुँदा हुँदा बिनिसाले जबरजस्ती सम्झनालाई टिका लगाएर खुट्टा ढोगाएर बहिनी बनाउँछु भनेर अस्मितालाई बोलाएर गुन्डाहरूलाई बोलाएर लिएर गई। यस्तोसम्म व्यवहार गर्छ भन्ने मैले सोचेकै थिइनँ।
दिदीबहिनीको यस्तै व्यवहार गरिस्, देखाइस् त सौताको व्यवहार। तैँले खाना बनाउँदा यति खाना मलाई राखिदिएको भए तेरो के जान्थ्यो हँ? लोग्नेले छुट्टा छुट्टै पकाएर खाऊ भने पनि तर म त यहाँ सँगै थियौँ नि त। तिमीहरू आमा छोरीले यति पकाउँदाखेरि मलाई यति राखिदिँदाखेरि ओहो मलाई पनि मेरी सौताले राखिदिए है, मैले त यसलाई माया गर्नुपर्छ भनेर मेरो मनभित्र अलिकति माया जाग्थ्यो नि। तर तैँले त्यो पनि सबै बिगारिस्। अब मैले बिनिसाको पक्षमा लागेर माइलालाई दुःख दिएर भए पनि बिनिसाको जिन्दगी बनाइदिनुपर्छ, किनकि बिनिसाले मेरो जिन्दगीमा ठुलो गुण लाएकी छे। मैले त्यो गुण जसरी भए पनि तिर्नुपर्छ।
बिहान बिहानै माइला कहाँ मुन्टेछन्? हिजो गुन्डा लगाएर जबरजस्ती माइलालाई समातेर त्यो विधवालाई बहिनी बनाउनु पर्छ भनेर लगेर गएको, त्यही पिरले होला रातभरि निदाउनै सकेका थिएनन्। बिहान उठ्दा त बिस्तारामै छैनन् होला।
अब हामीले त्यति भन्दैमा तिनलाई त्यस्तो व्यवहार गर्दैमा घर छोडेर जान्छन् जस्तो चाहिँ लाग्दैन है मलाई। फेरि तेरो लोग्ने एकदमै सोझो छन्, घर फर्केर आउँछन्।
त ढुक्क भएर बस के, बित्थामा टेन्सन लिन्छ भने।
त्यो त हो अस्मिता, तर मलाई खै किन हो किन यसपालि माइला घर फर्केर आउँछन् जस्तो नै लाग्दैन।
नानी,
हजुर।
यो अस्मिता बिहानै उठेर जान्छ, दिनभरि विनिसासँग बसेर के के षड्यन्त्र रचेर बेलुका आएर कसरी झगडा गरौँ भनेर न्यु खोज्छ।
माइला आए त?
के को आउनु नि, हिजो राति निस्केर गएको मान्छे बाटो हेरेको हेरेछु अहिलेसम्म आएका छैनन्।
अरे कति टेन्सन लिन्छस् के त? पर्दैन के तैँले चिन्ता लिनलाई। अब आए आउँछन्, नआए आउँदैनन्। आए घर छँदैछ, नआए के को डर भयो त तँलाई?
माइला घर आउन्न मात्रै, घरदेखि बाहिर निस्किनै दिन्न म, घरभित्रै बाँधेर राख्छु तिनलाई।
बिनिसा, माइला कतै केही विद्युतकोमा त गएका छैनन्?
अह, त्यहाँ गएछन् जस्तो त लाग्दैन मलाई।
अब त्यसो भए यत्तिकै किन बस्ने त? कहाँ गएका छन् खोजी गर्न जानु परेन? हिँड्छौँ बरु।
सुन्नु न, त्यो अस्ति हाम्रो गाउँमा बसाइसराई गरेर आएका बाउछोरी थिए नि, सम्झना र त्यसको बाउ, तिनीहरू त मान्छे खत्तम रहेछन् नि।
किन नानी, के भयो र?
तिनीहरू बसाइसराई गरेर आउने बित्तिकै हामी तीनजना साथीहरू त्यसको घर गएका थियौँ। अनि हामीलाई त माइला मेरो श्रीमान हो, मेरो श्रीमान विदेशमा हुनुहुन्छ भनेर फोटो समेत देखाएकी थिए। आमा, बिहेको फोटो रहेछ, कस्तो राम्रो जोडी सुहाएको।
खैले त हामी पनि हेरौँ। आमा, दाइ त कस्तो राम्रो हुनुहुँदो रहेछ है।
दाइ त निकै सोझो हुनुहुन्छ भाउजू, खुब माया गर्नुहुन्छ होला हजुरलाई।
अनि म एक दिन यसो घुम्दै जाँदाखेरि त्यसकै पोइ जस्तो मान्छे मैले बाटोमा भेटेँ। अनि त्यो मान्छेलाई मैले दाइ तपाईँसँग एउटा फोटो खिच्न मिल्छ भनेर फोटो खिचेर त्यो सम्झनालाई लगेर देखाएको थिएँ। पहिला त्यो माइलाको मात्र फोटो देखाउँदाखेरि त हो यो मेरै श्रीमान हो भनेर भनेकी थिएँ। अनि जब मैले मेरो पनि फोटो देखाएँ, यो मेरो श्रीमान होइन, अनुहार मात्र मिलेको होला भनेर अनेक बहाना बनाउन थाली। त्यसैले हेर्नु, यिनीहरू गतिलो मान्छे होइनन्, जसलाई पनि मेरो श्रीमान हो भन्दै हिँड्छन्। पछि गएर यिनीहरूले जसलाई पनि फसाउन सक्छन्। पछि फेरि हाम्रै गाउँका दाजुभाइहरूलाई यो मेरो श्रीमान हो भन्दै फसाउन बेर लाग्दैन। त्यसैले हेर्नुहोस्, अब के गर्ने हो तपाईँहरू आफै विचार गर्नुहोस्।
तिनीहरूलाई त्यस्तोसम्म भने?
अँ,
खोइ तिम्रो मोबाइलमा भएको त्यसको बुढाको फोटो देखाउ त हेरौँ।
त्यस्तो को को मान्छेलाई श्रीमान भन्दै हिँड्दो रहेछन् यिनीहरू त। यिनीहरू त त्यस्तो खासै गतिलो मान्छे त होइनन्, यिनीहरूलाई त गाउँमा राख्नै हुँदैन।
यो कुरा कहिलेको हो नानी?
यो कुरा चाहिँ तिहार अगाडिको हो। चाडबाडको बेलामा यस्तो कुरा किन भनिराख्नु भनेर अहिले भने कि। मैले त तिनीहरू बाउछोरीलाई गएर यो फोटो देखाइदिएँ, अनि गाउँलेलाई गएर सबलाई भनिदिन्छु भनेर भनेकी थिएँ। अनि आएर तपाईँहरूलाई भनेको।
यस्तो झुटो बोल्ने मान्छेहरू त गाउँमा राख्नुहुन्न, कालो मोसो लगाएर लखाट्नुपर्छ गाउँबाट।
क्रिस्टिना दिदी, तपाईँ यो फोटो देखाएर उनीहरूको अगाडि सबै कुरा भन्न सक्नुहुन्छ त?
किन नसक्नु, मसँग प्रमाण छ। अस्ति त्यो बाउछोरीको अगाडि पनि यही फोटो लगाएर देखाएँ कि अहिले सबैजनाको अगाडि पनि भन्न सक्छु।
मलाई त तिनीहरू पहिल्यैदेखि ठिक लागेको थिएन। तिनीहरू घरबाट बाहिर नि ननिस्किने, घरभित्रै बसिराख्ने, गाउँघरमा घुलमिल पनि नहुने, किन होला भनेर मलाई अचम्म लाग्थ्यो। तिनीहरू मान्छे गतिला रहन्छन्। हिँड्नु दिदीबहिनीहरू जाउँ, अब यो कुरा गएर सारा गाउँलेलाई भन्नुपर्छ। जाउँ हिँड्नु सबैजना।
बाउ छोरी छन् नि, तिनीहरू खासै राम्रो मान्छे रहेनछ नि भनेको। तिनीहरूलाई बेकार घर दिइहाले। अहिले त यो संसार नहुने कहाँ कुरा गरेर तिनीहरूले खत्तमै गरेछन् भनेको। त्यस्ता मान्छेलाई गाउँमा राख्यौँ भनेदेखि हेर्नु हाम्रो टोलै बिग्रिन्छ। जसरी भए पनि तिनीहरूलाई हामीलाई यहाँबाट निकाल्नै पर्छ।
मर्न नसकेको माइला यहाँ पनि मुन्टेको रहेनछ। कहिलेकाहीँ तनाव हुँदा यही मन्दिरमा आएर बहकिन्थ्यो। मर्न चाहिँ कहाँ मर्यो त्यो?
तेरो पोइ खोज्ने चक्करमा आज मन्दिर अगाडि आइपुगेछ। मलाई त यस्तो जाबो भगवान सगवानको केही विश्वास लाग्दैन। यदि भगवान थिए भने हामी दुईजनाको पोइ हुँदा हुँदै पोइ मरेर विधवा भएर बसे जस्तै भएर बस्नु परेको छ। अनि यो भगवानको के विश्वास गर्नु? मलाई त भगवान सगवानको विश्वास लाग्दैन बिनिसा। हिँड्जाउँ।
देविका, त्यो हाम्रो गाउँमा बसै सरेर आएको सम्झना भन्ने छ नि, त्यसले त मेरो बुढा त विदेशमा छन् भन्दै हाम्रो छोरीहरूसित फोटो देखाएकी रहेछ। अहिले त क्रिस्टिनाले बाटैमै भेटिछ, त्यसले बुढो भनेर फोटो देखाएको केटा त हो नि, त्यो त गतिली रहन्छ।
हो र दिदी? त्यस्ती मान्छेलाई त यहाँ राख्नु हुँदैन। हाम्रो यो गाउँमा यस्तो मिलेको गाउँमा त्यो झुट्टी मान्छेलाई त्यसलाई गाउँबाटै निकाल्नुपर्छ।
ह्या अस्मिता, त्यसलाई खोज्दै हिँड्नलाई कुन सा गतिलो पोइ हो र मेरो? अलि हुने खाने पैसावाला भइदिएको भए सबै सम्पत्ति त्यसको नाममा छ, खोज्दै हिँड्नुपर्छ, जसरी पनि खोज्नुपर्छ भन्नु। त्यो शरणार्थीसँग फुटेको कौडी छैन, किन बेकारमा खुट्टा दुखाउनु? हिँड्जाउ गर,
हो, अहिले भने चाहिँ तेरो बुद्धि आएछ। हिँड।
हिँड।
मम्मी, मामाको फोन लाग्यो, हजुर मामासँग बोल्नुभयो।
कहाँबाट लाग्नु नानी, फोनै लाग्दैन। यो अस्मिता पनि जति बेला नि बिनिसालाई भेट्न गएको गइ गर्छ। मलाई त लाग्छ यिनै दुइटै मिलेर केही न केही षड्यन्त्र गरेर गुन्डा लगाएर अपहरण गरे कि कतै मारेर फाल्दै कि, यिनीहरूको के भर। पुलिस चौकी जाम भने पनि के भनेर जाम? खै म त केही पनि मेसै पाएको छैन, के गरौँ कसो गरौँ। पक्कै पनि माइला दाइ जेलबाट घर आउँदाखेरि बिनिसा र आशिषलाई एकै ठाउँ रङ्गे हात भेटेको भएर अब माइला दाइ सँगै बस्नुहुन्न भनेर यिनीहरूले केही गरेको हुनपर्छ। म एक्लै कहाँ जाम, कहाँ खोजु, के गरौँ? भनौँ भने कसलाई भनौँ, के भनौँ? खोइ तनाव मात्रै भयो। के गर्ने के गर्ने, म त केही मेसो पनि पाइ छैन।
मम्मी, मामा हराएपछि त हजुरले केही पनि खानु भएन, बिरामी जस्तै हुन लागिसक्नुभयो।
के गरौँ छोरी, केही खान मनै लाग्दैन। तिमीलाई भोक लाग्छ? अब खाना बनाएर खाम्ला है।
हुन्छ।
हेर्न अस्मिता, माइला पनि घरमा बस्दै बस्दैन, पसल नगरेको पनि कति भइसक्यो, अलिअलि भएको पैसा पनि सकिसक्यो। मलाई पैसा चाहिरहेछ, तँसँग छ भने अलिकति सापटिँदैन मलाई।
अब मसँग चाहिँ कहाँबाट हुन्छ र पैसा बिनिसा? अब बुढाले एक पैसा दिँदैनन्। अब आफूसँग भएको यसो अलिअलि पैसा भए पनि आफूलाई पनि पकाउन अल्छी लाग्छ, पसलतिर गएर के किनेर खान्छु। भएको गरगहना त अलिअलि गर्दै बेचिसकिसकेँ। अब भएको भए त तँलाई म दिइहाल्थेँ नि, मसँग छैन बिनिसा।
अस्मिता, माइलाले आशिष र मलाई सँगै देखेपछि आशिष मदेखि टाढा भएको छ। बोल्दा पनि बोल्दैन, कल म्यासेज केही गर्दा पनि गर्दैन। बरु आशिषसँग पैसा माग्नुपर्छ कि क्या? तँसँग पनि छैन, मसँग पनि छैन, तँलाई नि चाहिन्छ, मलाई नि चाहिन्छ, हाम्रो दुवैजनाको काम बन्छ।
हुन्छ बिनिसा, बरु आशिषलाई छिटै कल गर्न, मागिहाल के पैसा।
ओहो, बिनिसाको फोन आयो। यो बिनिसाको फोन आउने बित्तिकै किन किन डर लाग्छ भने अब के गर्ने होला?
फोनै उठ्दैन। पहिला पनि मैले कति कल म्यासेज गरेको, अह फोनै उठाएन।
फेरि यसको फोन उठाएन भने घरमै आउन सक्छ। के गर्ने होला? यसको त इज्जतै छैन, जे पनि गर्छ। हेलो बिनिसा।
अस्मिता उठायो उठायो। हेलो आशिष,
हजुर।
एकछिन मेरो घरमा आउन, तिमीसँग कुरा गर्नु छ।
ओहो बिनिसा, म त तिम्रो घरमा आउन एकदमै डर लाग्छ। बरु हामी कतै बाहिर भेटौँ न।
त्यसो भए तिम्रो घरको मुनि चौतारा छ नि, त्यही भेटौँ न त। भेट्न चाहिँ भेटौँ है, तिमीसँग एकदमै इमर्जेन्सी काम छ।
हुन्छ, म चौतारामा आइहालेँ।
ल ल हुन्छ, म पनि आइहालेँ।
ल भाइ।
आशिषले त्यसको घर नजिकैको चौतारामा भेट्न बोलायो, जाऊ हिँड।
औ म चाहिँ किन जाने तेरो बोयफ्रेन्ड भेट्नलाई? त आफै जा न। जान्न ल।
कस्तो कुरा गरेकी ओली, तँलाई केही कुरा थाहा नभएको र सबै कुरा थाहा छ त। हिँड के केही हुन्न, जाऊ
भयो कि म नजाने कि, जाऊ न तिमीहरू।
हिँड्न जाऊ भने हिँड, केही हुन्न भन्दैछु त।
है यो बिनिसे पनि।
हजुर नमस्ते।
नमस्ते बाबु।
नमस्ते बिनिसा।
ह्या, मलाई नमस्ते गर्नु पर्दैन के? तिमीले किन अप्ठ्यारो मानेको? तिम्रो र मेरो बारेमा सबै कुरा अस्मितालाई थाहा छ, मैले सबै भनिसकेँ। हाम्रो बिचमा केही कुरा पनि लुक्दैन है अस्मिता?
ओ बाबु, हजुरले अप्ठ्यारो मान्नै पर्दैन। अब एकअर्काको मन मिलेपछि कुरा गर्न सँगै बस्दैमा किन बिग्रिन्छ र? मसँग अप्ठ्यारो मान्नु पर्दैन बाबु। अब यो समयमा पनि के अप्ठ्यारो मान्नुहुन्छ र?
आशिष, मसँग पैसा छैन, मलाई एकदमै पैसाको जरुरी परेको छ, मलाई 50,000 देऊ न।
50,000?
अँ।
मसँग त्यत्रो पैसा कहाँबाट हुनु? 200-400 चाहिँ होला, त्यत्रो 50,000 त मसँग छैन बिनिसा।
आशिष, मलाई अरू कुरा केही पनि थाहा छैन। पहिलो कुरा त तिमीले मलाई बिहे गर्छु भनेर मन्दिरमा कुराएर तिमी भाग्यौ, त्यसको बदला लिनु थियो। त्यही भएर म तिमीसँग नजिक भएर मायाको नाटक गरेर मैले मेरो घरसम्म बोलाएको। तिमी मसँग बसेको, सँगै खाएको, सँगै सुतेको भिडियो छ मसँग। विश्वास लागेन? हेर्छौ? हेर हेर,
मलाई त कस्तो कस्तो लागिरहेछ भने हेर न, तिमी पुलिस चौकी गएर माइलाको केस फिर्ता गरेर।
देखिस् कस्तो लाग्यो भिडियो? हेर आशिष, मलाई अरू कुरा केही पनि थाहा छैन। आजको दिनभरिमा मलाई 50,000 चाहियो, नत्र भने यो भिडियो तेरो परिवारसम्म पुर्याइदिन्छु। त्यति मात्रै होइन, युट्युब र फेसबुकमा पोस्ट हानिदिन्छु, त्यसपछि सारा संसारले देख्छ।
आशिष, बिनिसालाई जबरजस्ती गरेको भनेर हामीले केस हालिदिन्छौँ, नत्र भने खुरुक्क 50,000 दिने।
भाउजू बिन्ती, त्यसो नगर्नु। बिनिसा बिन्ती गर्छु, भिडियो डिलिट गरिदेऊ न। म बरु अहिले मसँग 10,000 रुपियाँ छ, 10,000 राख, बाँकी म अरू जसरी हुन्छ छिटो छिटो ल्याएर दिन्छु। यो भिडियो चाहिँ डिलिट गरिदेऊ न बिनिसा। बिनिसा।
अह, जबसम्म तैँले पुरै पैसा ल्याउँदैनस् तबसम्म यो भिडियो डिलिट हुँदैन, बुझिस्? पहिला पैसा लिएर आइज, अनि भिडियो डिलिट गर्छु।
हुन्छ, म छिट्टो अर्को पैसा लिएर आउँछु, तर बिन्ती गर्छु यो भिडियो कतै पनि नहालिदेऊ ल।
ल तैँले 5,000 राख, म 5,000 राख्छु। अहिले यतिले काम चलाऊ, पछि फेरि त्यसले दिन्छ अनि 50-50 बाँडौँला। जाऊ।
आज त बाउ छोरीहरू घरमै रहेछन्, ढोका खुल्लै छ।
ऐ क्रिस्टिना, बोला तिनीहरूलाई, मलाई तिनीहरूको नाम लिन पनि मन छैन।
नाम लिन त के, मलाई त अनुहार हेर्न पनि मन छैन। छिटो बोला क्रिस्टिना।
सम्झना भाउजू, ओ सम्झना भाउजू।
ए सम्झनाको बाउ छोरी, के गरेर बसेका छौ तिमीहरू भित्र? गाउँलेहरू सब बाहिर आएको छन्, यत्रो बोलाउँदा सुनेनौ? खुब अटेरी गरेर बस्दा रहेछन्, खुर्क बाहिर निस्क।
तँलाई झुट बोल्न लाग्ला छैन? झुटो बोल्छिस्, निक्लिहाल यहाँबाट।
ए सम्झना, तँ तेरो गाउँ जस्तो सम्झिस्, हाम्रो गाउँमा आएर तँ जुत्ता त्यसलाई पोइ भनेर हिँड्न लाज लाग्दैन?
झुटो बोल्छिस्? मैले केही पनि झुटो बोलेकी छैन। मेरो श्रीमानको नाम माइला नै हो। मेरो कुरामा विश्वास गर्नु तपाईँहरू।
तपाईँले पहिला मेरो श्रीमान विदेशमा हुनुहुन्छ भनेर भन्नुभयो, अनि त्यसपछि मैले बाटोमा भेटेर फोटो खिच्दाखेरि एउटै अनुहार गरेको दुनियाँ मान्छे हुन्छन् भनेर झुट बोल्नु भएको होइन?
होइन हजुर होइन, मैले केही पनि झुट बोलेकी छैन। मेरो श्रीमानको नाम माइला नै हो, उहाँ विदेशमै हुनुहुन्छ। एउटै मान्छेको अनुहार धेरैजनासँग मिल्छ, त्यही भएर होला।
गाउँले हो, यो आइमाईले झुट बोलेकै हो।
होइन हजुर होइन, मैले झुट बोलेकी छैन।
ल ठिक छ, यसले त झुट बोली होला, त्यसको मर्ने बेला भए बाउले त झुट बोलेन नि। जाऊ केटा हो, तानेर लिएर आऊ त्यसको बाउलाई। ए बुढा, के हो कुरा? सत्य सत्य बोल।
हेर्नुहोस् हजुर, मैले झुटो कुरा बोलेको छैन। मर्ने बेला किन झुटो कुरा बोल्नु? माइला बाबु मेरो ज्वाइँ नै हो। मेरो छोरीले माइला बाबुसँगै बिहे गरे हो।
ओइ बुढा, माइला तिम्रो ज्वाइँ हो भनेदेखि ल फोनमा कुरा गराऊ हामीसँग, सक्छौ गराउन? ओइ ल तेरो पोइसँग कुरा गर हामीसँग, गर न, के हेरेर बसेको?
ल ठिक छ, यदि माइला तिम्रै कोही हो भने फोनमा कुरा गरेर देखाऊ, अनि तिमीलाई छोडिदिन्छौ हामी, बुझ्यौ?
नत्र छोड्दैनौँ हामी।
ओइ यो कसको कसको पोते लाग्यो, कसको सिन्दुर लाग्यो भन्।
हो ल फोनमा।
ए गाउँलेहरू, यिनीहरू खासै राम्रो मान्छे रहेनछन्। राम्रो मान्छे भइदिएको भएदेखि अहिले पैसाको कुरा गरेर हामीलाई देखाऊ भन्दाखेरि देखाउन सके यिनीहरूले? यिनीहरूलाई हामीले यो गाउँबाट निकाल्नै पर्छ। के हेरेर बसेको?
हो निकाल्नुपर्छ यसलाई,
अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, हो रहेछ। बिनिसा, त्यो आशिषलाई त्यसै छाड्नु हुँदैन है, अझै पैसा माग्नुपर्छ नि फेरि।
कहाँ छाड्छु नि, अब त्यही आशिषसँग पैसा मागेरै मैले घर चलाउने हो, किन छोड्नु, माग्ने हो नि।
बिनिसा, पक्कै पनि तेरो पोइको जाने ठाउँ भनेको कि टुहुरीकोमा हो कि त त्यो विद्युनीकोमा हो। अब टुहुरीकोमा गएको भए त मलाई पनि थाहा हुन्थ्यो, तेरो पोइ त्यही विद्युनीकोमा गएको छ।
होइन अस्मिता, माइला त्यो विदैकोमा जाँदैन, किनकि मैले त्यसलाई नभेट्ने, त्योसँग नबोल्ने भनेर कसम खुवाएको छु। माइलाले हरेक कुरा त्यो टुहुरीलाई भन्छ, पक्कै पनि त्यो टुहुरीलाई थाहा हुनुपर्छ माइला कहाँ गएको छ भनेर। जाऊ हिँड, गएर टुहुरीलाई सोधौ। यदि थाहा रहेछ भने राम्रै भयो, थाहा रहेनछ भने त्यसलाई पनि त तनाव हुन्छ। त्यसले एकदमै माया गर्छ माइलालाई, त्यसलाई पनि त तनावमा राख्नु पर्यो, हामीले मात्रै तनाव लिएर हुन्छ? जाऊ हिँड।
अस्मिता, बोला टुहुरीलाई।
माया, माया, एकैछिन बाहिर निस्क अरे।
ओइ, माइला यहाँ आएको थियो?
खै माइला दाइ त यहाँ आउनुभएको छैन, किन घरमा हुनुहुन्न र?
घरमा भएको भए तँलाई सोध्न आउँथे। छैन घरमा, कहाँ गएको हो कुन्नी? ओइ टुहुरी, एउटा कुरा सुन। मेरो बुढो एकदमै सोझो थियो। तैँले त्यसलाई यहाँ बोलाएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर षड्यन्त्र गरेर बिगारिस्। मेरो बुढोलाई तैँले नै बिगारी के होस्। तैँले गर्दा मेरो बुढो घर छोडेर गयो।
माइला दाइलाई मैले केही नराम्रो भनेको पनि छैन, भड्काइदिएको पनि छैन। मैले त तिमीहरूको सधैँ राम्रै चाहन्थेँ, अझै पनि राम्रै चाहन्छु।
तैँले मेरो सुख कहिले पनि देख्न सक्दैनस्। तर म नन्द भाउजू भए पनि त मेरो घरको आँगनमा कहिले पनि पाइलो टेक्ने होइन र म पनि टेक्दिनँ। आज त तँलाई राम्रोसँग सम्झाउनुको लागि तेरो घरमा अन्तिमचोटि पाइलो टेक्न आएकी छु। बिहे अघि तेरो दाइ भए पनि बिहेपछि ऊ मेरो श्रीमान हो। त्यसैले अर्काको श्रीमानको चासो नराखेकै राम्रो। तैँले मेरो राम्रो पनि चाहनु पर्दैन, नराम्रो पनि चाहनु पर्दैन, बुझिस्?
हो, माइला दाइ मेरो दाइ हो, मलाई भेट्न आइरहनुहुन्थ्यो। अहिले मात्र होइन, बिहेभन्दा अगाडिदेखि नै आइरहनुहुन्थ्यो। दाइ बहिनी भेटेर दुःख सुखका कुरा गर्थ्यौँ, बस्थ्यौँ। तर धेरै भयो, आजभोलि माइला दाइ मलाई भेट्न आउनु भएको छैन। दाइ भेट्न नआउँदाखेरि, दाइ हराउँदाखेरि मलाई पनि तनाव छ। तर माइला दाइ मेरो कारणले हराउनु भएको होइन, मलाई राम्रोसँग थाहा छ माइला दाइ तिम्रो कारणले हराउनु भएको हो। मलाई माइला दाइको कि सास चाहियो कि लास चाहियो।
माइला मेरो पोइ हो, मैले त्यसलाई मारे नि मार्छु, पाले नि पाल्छु। म माइलासँगै बसे पनि बस्छु, त्योसँग छुट्टेर बसे पनि बस्छु। त्यसैले तैँले अर्काको पोइको चासो नराखेकै राम्रो। माइला अहिले घरमा छैन, त्यो घरमा आओस् न मात्रै, मैले त्यसको खुट्टा भाँचेर पाल्छु। त्यसपछि तेरो पनि के हालत हुन्छ थाहा पाउँछेस्। यदगुर।
माया, आज बिनिसा एकदमै रिसाएकी थिए। त्यसले तिमीलाई केही गर्छ कि भनेर म पनि सँगसँगै आएकी हुँ। अब तिमीहरू नन्द भाउजूको कुरा केमा मिलेको थिएन, केमा रिसिबी थियो, बिचमा के बोल्नु भनेर म नबोलेकी मात्र हो। यदि त्यो बिनिसेले तिमीलाई हात मात्रै उठाएकी थिए भने त्यो बिनिसेका हात खुट्टै भाँचिदिन्थेँ म। म पनि अस्मिता हो, जहाँ अस्मिता हुन्छ त्यहाँ अन्याय हुन दिन्न कहिले पनि। यो कुरा चाहिँ तिमीले राम्रैसँग बुझ्नु।
तँ अस्मिता पनि कहाँ के गतिले होस् र अहिले अझ मुखले ठिक्क पार्छ। पक्कै पनि बिनिसाला यसैले नै उचालेर झगडा गर्न लिएर आएकी हो। यसको पनि थाहा नभएको र राम्रोसँग थाहा छ, अलक्षी नै।
ठिक्क पर्यो, तँ टुहुरीलाई त यसै गर्नुपर्छ। तँलाई सुखले बस्न त कहाँ दिन्छु र म?
बिनिसा, तैँले त्यो टुरीलाई यति मजाले भनिस् कि मलाई त आनन्द लाग्यो।
अनि भन्न परेन त, यति नभने त त्यसले हामीलाई हेप्छे। अनि अस्मिता, म त्यहाँबाट आएपछि त्यो टुहुरीले मलाई गाली गर्ने केही भन्न त भनेन नि?
अह, केही पनि भनिन, चुपो लागेर बसी।
सुन अस्मिता, आज म तसँग गहन कुरा गर्दैछु। त्यो माइला जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई मतलब छैन, म खोज्दा पनि खोज्दिनँ। तर खै किन हो आजभोलि मलाई तेरो एकदमै चिन्ता लाग्छ। त्यो टुहुरी बाहिर हेर्दा जति सोझी देखे पनि, गाउँ समाजले जति नै राम्रो माने पनि भित्रभित्रै घुसघुसे छे, त्यो कप्टी छे। तँलाई त्यसले नोकर्नी जस्तो बनाएर राखेकी छे। त्यो घरमा न त तेरो पोइले माया गर्छ न त सौताले माया गर्छ। त यसै गरी चुप लागेर बसिस् भने त्यो घरमा तेरो भविष्य छैन, त यो जुनीमा सुखै पाउँदैनस्। हेर अस्मिता, मेरो दाई भनाउँदो घरमा छैन, सहर गएको छ। अहिले त टुहुरीको आमा छोरी मात्रै छन्, खानामा विष हालेर मर्दैन। सोच त अस्मिता, टुहुरीका आमा छोरी मरिसकेपछि त्यो मेरो दाई भनाउँदो आउँछ, ऊ 2-4 दिन रुन्छ, पिर मान्छ। म आएर त्यसलाई सम्झाउँछु, दाई धेरै पिर मान्नु हुँदैन, तेरो साथमा अस्मिता छे, अब तिमीहरू मिलेर बस्नुपर्छ भन्छु। 2-4 दिन पिर मान्ला, त्यसपछि त बिस्तारै बिस्तारै बिर्सिन्छ, तिमीहरू घरघरी खान्छौ, मेरो पनि माइत आउने बाटो खुल्छ। तेरो उज्जवल भविष्यको लागि यति त गर्न परिहाल्यो नि अस्मिता, नत्र त जिन्दगीभर त्यो घरमा नोकर्नी भएर बसेस्। त्यो दाई भनाउँदाले टुहुरीलाई मात्रै माया गर्छ, त्यसलाई मात्रै पैसा पठाउँछ, त अझै तेरो बाङ्वाद यस्तो गरेर कहिले यता कहिले उता डुल्दैमा ठिक्क हुन्छ। त्यही भएर हेर अस्मिता, शुभ कार्यमा ढिला गर्नु हुँदैन। अहिले घर फर्किँदा पसलबाट विष किनेर लिएर जा, अनि त्यो टुहुरीको आमा छोरीले विष हालेर मरिदे। त्यसपछि मात्रै मेरो त्यो दाई भनाउँदोको एक्लो श्रीमती भएर बस्न पाउँछस् अस्मिता। म छु तेरो साथमा, सबै कुरा म मिलाउँछु। त्यो टुहुरीको आमा छोरीलाई मारेपछि ढोका लाएर मेरो घरमा आइज। गाउँलेहरूले सोधे भने टुहुरीको आमा छोरी मर्दा अस्मिता मसँगै थिए भनेर भन्छु। त्यसपछि त गाउँले कसैले पनि तँलाई शङ्का गर्दैनन्।
ठिक भनिस् बेनिसा, तैँले जे भनेकी छिस् म त्यही अनुसार पसलमा गएर विष किनेर लगेर खानामा मिसाएर टुहुरी र टुहुरीकी छोरी दुवैलाई मार्छु। तिनीहरूलाई मारिसकेपछि म त्यो घरको ढोका लगाएर तेरोमा आउँछु। त्यसपछि तैँले सबै कुरा मिलाउनुपर्छ बिनिसा, फेरि मलाई टेन्सन हुनु भएन नि।
अस्मिता, टुहुरीको आमा छोरीलाई मार्ने काम तेरो, तिनीहरू मरिसकेपछि सबै कुरा मिलाउने काम मेरो। त्यही भएर ढिला नगर, गएर काम फत्ते पारिहाल। अनि सुन त, पसलमा विष किन्दाखेरि मुसा मार्नलाई हो भनेर माग्ने फेरि, नत्र दिन्न। जा गएर तिनीहरू आमा छोरीलाई मारेर मलाई शुभ समाचार सुनाइहाल।
हुन्छ बिनिसा, म तैँले भनेअनुसारै गर्छु, तँ ढुक्क हो।
जा जा, अल the best.
यस्तो झुटो बोल्ने मान्छे हाम्रो गाउँमा बस्नु पर्दैन, निस्केर गइहाल।
के टल्ल हेरेर बस्यो कि? जा भने त सुन्न।
होइन हजुर, यो गाउँैबाट निस्केर जा नभन्नुहोस् न। मैले झुटो बोलेकी नै हो, तर मेरो यो बुढो बुवालाई यति ठुलो सजाय नदिनुहोस् न। मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न। अबदेखि म कहिल्यै पनि झुटो बोल्दिनँ।
ए हजुर, हामीले पहिलाको ठाउँमा सबै बेचेर हजुरहरूको गाउँमा सानो छाप्रो किनेर बसेका छौँ। हामीले यहाँ छोडेर अन्त कहाँ जानु र हजुर? बिन्ती छ हामीलाई यो ठाउँबाट जा नभन्नुहोस् न। ए हजुर, हामीलाई यो गाउँबाट जा नभन्नुहोस् न।
यत्तिकै कहाँ निकाल्छ यिनीहरूलाई? कालो मोसो दलेर अनि मात्रै निकाल्न पर्छ। यस्ता मान्छेहरू गाउँमा राखेर काम छैन, डाँडै
यस्तो झुटो बोल्ने मान्छे हाम्रो गाउँमा बस्नु पर्दैन। तिमीहरूको आफ्नो यहाँ को छ? तिमीहरूलाई कसले साथ दिन्छ यहाँ?
म दिन्छु उनीहरूलाई साथ।
को हो तपाईँ?
म सम्झनाको श्रीमान माइलो हुँ। तपाईहरुलाई अलिकति पनि लाज लाग्दैन? किन तपाईहरुले उहाँहरूको यस्तो हालत बनाउनु भयो भन्नुहोस्?
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल कस्तो लागिरहेको छ। आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जाँदैछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो